तपाईहरुले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरुले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा। म यो कुरा भन्न चाहन्छु।
विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एउटा निष्पक्ष दृष्टिकोण विगतदेखि राख्दै आउनु भएको छ र विश्लेषणहरू गर्दै आउनु भएको छ। पछिल्लो समय सदनमा जुन खालको मुठभेड पैदा भयो त्यस पछाडि रविले बोल्न पाउनुपर्छ भन्ने कुरालाई जसरी जोड गरे र प्रतिपक्षी दलहरूले बोल्न दिने सहमति गरेर उनले जसरी बोले हिजो सदनमा, त्यहाँ बोलेका अभिव्यक्तिहरूलाई, उनले राखेका कुराहरूलाई, धारणाहरूलाई तपाईँले कसरी लिनुभयो? रवि लामिछाने के भन्दै हुनुहुन्छ र सदन अब कतातिर लागेको देख्दै हुनुहुन्छ? विष्णु सर, बताइदिनुहोस् त।
धन्यवाद। यो अहिले जे प्रक्रियागत कुराहरू, जे घटना परिस्थितिहरूको बारेमा आम नेपाली जनता, आम संचारको आदरणीय मित्रहरूले जे जिज्ञासा राख्नुहुन्छ, म क्षमा चाहूँ, मलाई चाहिँ कहिलेकाहीँ पीडा हुन्छ यो कुराहरूसँग। यो पार्लियामेन्ट अथवा यो प्रतिनिधि सभा बनेको 16-17 महिनाको अवधिमा यसले 4-5 चोटि सरकार परिवर्तन गर्नुभन्दा बाहेक के काम गर्यो? अहिले जसपा उपेन्द्र यादवजीको पार्टी ब्रेक गरेर अशोक राईहरू जे जानुभयो र अहिले फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने आजको जे घटना परिस्थिति छ, हिजो त्यही मान्छे तपाईलाई विश्वास गरेर प्रधानमन्त्रीमा विश्वासको मत दिन्थ्यो, आज त्यही मान्छे तपाईलाई अविश्वास गरेर प्रधानमन्त्रीको विश्वासको मत दिँदैन। अनि सर्वोच्च अदालतले, निर्वाचन आयोगले दल विभाजनको दर्ताको मान्यता गरेको कुरालाई सर्वोच्च अदालतले होल्ड गर्यो। अब सदनकै हैसियत के छ? रविजीले के भन्नुभयो अथवा नेपाली काङ्ग्रेसको गगन थापाजीहरूले के भन्नुभयो हामी कुरा गरौँला, तर यो सबै कुरा गर्दा यो प्रतिनिधि सभा किन चाहियो भने के काम छ यसको नेपाली जनतालाई? कहिले तपाईँ मन्त्री हुने, कहिले म, एक दिनका मन्त्री प्रदेश सभामा हेर्नु त, अनि वर्षमा 2 वर्षमा 4 चोटि मुख्यमन्त्री। अब हिजो प्रतिनिधि सभामा बोल्न दिने भने तपाईले बोल्न दिनुहुन्छ भने अभियुक्तले पार्लियामेन्टमा बोल्ने हो? तपाईमाथि फौजदारी कसुरको अभियोग छ, म नेपाली काङ्ग्रेस, फौजदारी कसुरको अभियोग मैले लगाइराखेको छु भने त्यो अभियुक्तको कुरा सुन्ने हो म? होइन भने मैले लगाएको अभियोग के हो त? अरू चाहिँ सहकारी मुद्दामा अभियोग लाग्दाखेरि जेलमा बस्नुपर्ने इच्छाराज तामाङ लगायतका मान्छे अथवा कति धेरै होलान् जेलमा बसेका, अनि तपाईँले चाहिँ अभियोग लगाएको मान्छे
सदनमा भाषण
सदनमा भाषण गर्न पाइने ठिक बाँकी छ नेपाली काङ्ग्रेस। अब अहिले जिज्ञासा राख्नुभयो आदरणीय मित्र, फेरि पनि मलाई चाहिँ पीडा नै लाग्छ, जुन जुन कुरा रविजीले अथवा गृहमन्त्रीजीले सदनमा बोल्नुभयो, भुटानी शरणार्थी प्रकरण ठगीदेखि लगायतका, बाल मन्दिर लगायतका जे जे घटनाहरू उहाँले जे भन्नुभयो, तपाईँ यो देशको उपप्रधान तथा गृहमन्त्री ती अपराधीलाई समाउनुभयो तपाईँले कि तपाईँले सत्ताको बार्गेनिङ गर्नुभयो काङ्ग्रेससित? ती कसुरदार होइनन् भने किन रोस्टममा बसेर नाउँ लिनुभयो?
हुन् भने तपाईँलाई त्यसको छानबिन गर्न कसले रोक्यो? बाल मन्दिरको घटना कसले रोक्यो? गिरिबन्धु टी स्टेटलाई कसले रोक्यो? अनि गर्दा गर्दै एउटा हाम्रो मधेसतिर भन्ने चलन छ, चोर चोर मौसेरा भाइ भने जस्तो, तपाईँ पनि चोर, म पनि चोर, त्यो पनि चोर, ऊ पनि चोर भने सबै कसुरदार भन्दा बाहेकका मान्छे त रहेन रहेछन् नि त पार्लियामेन्टमा। होइन भने तपाईँ गृहमन्त्री भएर ठिक छ, मलाई नेपाली काङ्ग्रेसले यो कुरा भनेको कारणले, यति कारणले, यो परिस्थितिले, यो गतिविधिले म यो गतिविधिमा संलग्न छैन, ओके, स्वाभाविक। तर तैँले चाहिँ मलाई सहकारी ठग भन्ने, अनि तैँले चाहिँ भुटानी शरणार्थी ठग्या नि त, तैँले चाहिँ बालमन्दिर ठग्या नि त, तैँले चाहिँ वाइट बडी यसो गरे नि त भनेपछि के कसुरभन्दा बाहेकका मान्छे देख्नुभयो?
अझ देशको सूचना बेचेको, अझ बाख्रा कृषिको घोटाला गरेको करोडौँ, यस्ता कुरा।
अब मुलुकको गोप्य सूचना बेच्ने राष्ट्रघातीलाई पक्रिन रवि लामिछानेलाई कसले रोक्यो? किनभने थाहा रहेछ त रवि लामिछानेलाई मुलुकको गोप्य सूचना बेचेको कुरा त अहिले पार्लियामेन्टमा जे जे भयो होला, पार्टीहरू जे जे भयो होला, तपाईँ हामी आम जनतालाई थाहा हुँदैन, सत्तामा बसेकालाई त थाहा रहेछ नि। गगन थापालाई थाहा रहेछ, अनि शेरबहादुर देउवालाई थाहा रहेछ भने रवि लामिछाने के हेरेर बस्या त? यो सरकार हो, यो राज्य हो, यो संसदीय प्रजातन्त्र हो, यो विधिको शासन हो। अब अहिले बोल्न चाहिँ दिनुभयो, टिओआर चाहिँ मिलेन रे। अब के के कुरा गर्ने, कसको नाम राख्ने, कसको नाम नराख्ने भनेर धेरैचोटि सार्वजनिक रूपमा बाहिर आइसकेका छन्। सूर्यदर्शन सहकारी लगायतका यी काठमाडौँमै भएका पनि यी सबै सहकारीका याद कति गरेर सक्नु यो दिक्क हुन्छ यी नाउँ पनि भने तिनीहरूमा रवि लामिछाने भन्ने मान्छेको नाउँ चाहिँ छ, तर प्रतिवादी पनि बनाएको छैन। रवि लामिछाने भने यो होइन भन्ने अर्को को हो त? सूचना बेचेको थाहा हुने सरकारलाई, गृहमन्त्रीलाई, त्यो गृहमन्त्रीले त आफ्नो आइजिपी ल्याएर गृहमन्त्रीजी सहकारी ठगी प्रकरणमा संलग्न हुनुहुन्न हाम्रो अनुसन्धानमा भनेर त भन्नुहुन्थ्यो त तपाईँ। त्यो सूचना बेच्ने चाहिँ गृहमन्त्रीलाई थाहा रहेछ नि त, पुलिसले किन नपक्र्या? पार्लियामेन्ट हो यो। यसै कारणले गर्दाखेरि मलाई त लाग्छ अब आज जुन विश्वासको मत लिनुपर्ने कुरा छ, अब विश्वासको मत लिने कुरामा नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गर्यो भने अथवा नेपाली काङ्ग्रेसले अहिलेसम्मको उसमा होला, अहिले 2 घन्टामा 4 घन्टामा कुनै नाटकीय कुरा परिवर्तन भयो भने भगवान जानोस्, होइन भनेदेखि संविधानको धारा 100को 2 ले त 30 दिनभित्र तपाईँले विश्वासको मत लिनुपर्छ। अब उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा विभाजन भएको कुरामा उनले त सरकारबाट समर्थन फिर्ता लियो, उनले सरकारबाट समर्थन फिर्ता लियो। अशोक राईहरूले हामीले पार्टी दर्ता गर्छौँ भनेको कुरा सर्वोच्च अदालतले अहिले त्यो दर्ताको कुरालाई होल्ड अन गर भन्यो। उपेन्द्र यादवको पार्टी ब्रेकै भएको छैन, उपेन्द्र यादवले चाहिँ राजीनामा दियो, प्रचण्ड चाहिँ विश्वासको मत लिने। अनि विश्वासको मत लिएन भने यो संविधान के भयो? यिनीहरूले चलाउने संविधान, यिनीहरूले चलाउने राज्य व्यवस्था, यिनीहरूले गर्ने जनताको सुख सुविधा। यसैले मैले धेरैचोटि दोहोऱ्याएर भने यो राज्य प्रणाली नै असफल हो यो।
त्यसको मतलब विश्वासको मत लिने जुन खालको प्रक्रियामा प्रधानमन्त्री आज जाने भन्नुभएको छ, सदन जाँदैछ भन्ने कुरा छ, यो असंवैधानिक कुरा हो।
होइन, अहिले अलिकति कुरा बुझ्नलाई तलमाथि भयो।
अनि जस्तो उपेन्द्रको प्रसङ्गमा उपेन्द्रको
एकछिन हामी के गरौँ भने हाम्रो संविधानको धारा 100 को व्यवस्था के रहेछ भने 100को 2 भन्नुहोस्, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, यो विभाजित भए होइन, सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, उपेन्द्र यादवले त समर्थन फिर्ता लिनुभयो, उहाँ सरकारबाट बाहिर निस्किनुभयो, लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्नुपर्छ। अब 30 दिनभित्रको प्रतिनिधि सभामा तपाईले प्रस्ताव राखेको कुरा 30औं दिनका दिन प्रतिनिधि सभै बसेन, के गर्नुहुन्छ? 31 दिन त पाइँदैन। होइन, यो कसैले अवरुद्ध गर्यो त्यस कारणले गर्दाखेरि यो पाइने रहेछ त यसमा लेखा छैन।
अवरोध भएमा यति दिन भने त छैन।
अब छैन। र फेरि म तपाईँलाई निवेदन गर्दैछु, अहिले जसपा विभाजन भएको कुरालाई त सर्वोच्चले स्टे भन्यो, त्यसलाई राजनीतिक दलको मान्यता दिन पाउँदैन भने अब अशोक राईले कहाँ भोट हाल्छ? ल पार्लियामेन्ट चल्यो अरे कहाँ हाल्छ? सरकारलाई विश्वासको मत दिनुहोस्, सर्वोच्चले दल दर्ता गरेको कुरा अहिले विचारणीय छ भन्यो, नो भन्यो। अनि तपाईँ जुन पार्टीबाट निर्वाचित भएर आउनु भएको हो त्यो पार्टीको अध्यक्षले, त्यो पार्टीले त विश्वासको मत फिर्ता लियो। अब दल विभाजन भएको कुरा पनि सर्वोच्चको आदेशले स्थगित छ। तपाईँ भोट हाल्न जानुभयो भने उपेन्द्र यादवले व्हिप लगाएर निकाल्दैछ तपाईँलाई, कसरी लिनुहुन्छ विश्वासको मत? मैले मेरो कुरा भृकुटी अनलाइनलाई निवेदन गर्न चाहिँ प्रष्ट भयो कि भएन भनेर, त्यसैले यो असंवैधानिक हो भनेको होइन। यो संविधानले तपाईँ आजभन्दा भोलि जानै सक्नुहुन्न। अशोक राई अहिले के होलु भन्नुहोस् मलाई, जसपाको मान्य सदस्य हो कि उहाँहरूले ब्रेक गर्नुभएको जसपा नेपालको मान्य सदस्य हो? कुन हैसियतले भोट हाल्ने उहाँले प्रचण्डलाई? यस कारणले गर्दाखेरि यो संविधान, यो प्रतिनिधि सभा, यो राज्य प्रणाली कहिले सर्वोच्च अदालत प्रदेश सभामा हिक्मत कार्कीको बहुमत पुग्यो कि पुगेन, यति कारणले गर्दा पुगेन, त्यस कारणले गर्दाखेरि तैँले बनाएको गतिविधि भएन भनिदिन्छ। कहिले यही सर्वोच्च अदालत गण्डकीको कुरामा 60 जना सदस्य भएकोमा 59लाई बहुमत भनेर उजुर आयो भने होइन, बहुमत र अल्पमत त उही सदनभित्र हेर्ने हो, यहाँ अदालत आउने हो र भनेर भन्छ, हेरेको छैन। यस कारणले गर्दाखेरि आजको प्रतिनिधि सभा नेपाली काङ्ग्रेसको कारण अवरुद्ध भयो भने यो प्रतिनिधि सभाको विघटन गर्नुभन्दा बाहेक अरू के काम छ?
अब यो
होला विघटन भयो भने मै सरकारमा हुन्छु, मै सत्तामा हुन्छु, मै फेरि तलमाथि गर्न पाउँछु, जे जे तपाईँको त्यो महत्त्वाकांक्षा होला, तपाईँको राजनीतिक अभिष्ट होला, तर संविधान त कायम भएन नि त।
विशेष सर, यो अवस्थाले एक दुईवटा कुरामाथि छलफल गर्नुपर्ने स्थिति आयो। अब के यो विघटनतिरै अघि बढ्ने दिशामा गएको हो त यो?
समाधान के छ, के हुन सक्ला हामी कुरा गरौँ न।
अब धेरै मान्छेहरू के भन्दैछन् भने यो जसरी अहिले रवि र गगन अर्थात् रास्वपा र काङ्ग्रेसको भिडन्त भयो, यसका कारणले पुष्पकमल दाहाल प्रचण्ड फेरि नेपाली काङ्ग्रेससँगको गठबन्धनमा फर्किने सम्भावना छ र नेपाली काङ्ग्रेसले प्रचण्ड बोक्ने उत्तिकै सम्भावनाहरू देखा पर्यो भन्छन् मान्छेहरू। एउटा समाधान त्यसरी खोजिरहेको देखिन्छ। अर्को समाधान अब माधव नेपालका प्रसङ्गमा पनि कुराहरू आइराखेका छन्। अर्को समाधान मान्छेहरू सीके राउत प्रधानमन्त्री पनि भनिराखेका छन्, कुन आधारमा भन्छन् म बुझ्दिनँ। अर्को समाधान विघटन हुन सक्छ पनि भनिराखेका छन्। यी तीन चारवटा कुरा एकैचोटि आइराखेका छन्। तपाईँ के बलियो सम्भावना देख्नुहुन्छ?
संसदीय प्रजातन्त्रको मूल्य, मान्यता, सिद्धान्त, आदर्शका कुरालाई गर्ने हो भने मैले धेरै पटक निवेदन गरिसकेँ। 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि यो टाइममा जुन 4-5 पटक सरकारको गठन र पुनर्गठन र 4 पटक जस्तो लाग्छ मलाई विश्वास र अविश्वासको मत लिने गर्दा यो घटनामा मैले ध्यानाकर्षणको लागि निवेदन गर्दैछु, कुन चाहिँ राजनीतिक दल अछुतो छ र तपाईँ नयाँ सरकार बनाउनुहुन्छ? तपाईँ आज यहाँ डामिएको त्यहाँ गएर शीतल खोज्नुहुन्छ, त्यहाँ डामिएपछि फेरि यहाँ आएर शीतल खोज्नुहुन्छ। तपाईँ जे गर्नुहुन्छ म त्यही गर्छु, म जे गर्छु तपाईँ त्यही गर्नुहुन्छ। को चाहिँ कसलाई चाहिँ? र यो जुन विकल्पको बारेमा तपाईँले निवेदन गर्नुभयो, यो अहिलेको विवादसँग हिजो रवि लामिछानेले भनेको कुरालाई नै, गगन थापाजीले भनेको कुरालाई नै प्रमाणित गरेपछि म त भन्छु, मैले अघि पछि पनि भन्ने गरेको छु, यो अहिले प्रतिनिधि सभामा रहेका तिनैवटा दल, गिरिबन्धु टी स्टेट त्यो समीकरण बदलिने बित्तिकै त्यो सम्पूर्ण अपराध माफ हुन्छ? हुँदैन। हिजो रविजीले भन्नुभए अनुसार नेपाली काङ्ग्रेसले कुन कुन गोप्य सूचना बेच्यो, कहाँ कहाँ सुन बेच्यो, कहाँ कहाँ भुटानी शरणार्थी बनाएर के के बेच्यो, अनि रवि लामिछानेले सहकारी ठग गर्यो, कुनै के जीबी राईसाईवाला कुरा जे गरे। तपाईँ कसुरदार भन्दा बाहेकको कुनै दलको कुरा गर्नुहोस् न, तपाईँ प्रधानमन्त्री भएर के हुन्छ? अनि माओवादीको 17,000 मान्छे मार्ने सत्य निरूपण तथा मेलमिलाप आयो। ल्याएको कसले यो प्रणाली? हाम्रो देशको मुद्रामा मेरो देशको चुचे नक्सा छाप्दा 12 बुँदे समझदारी गर्ने राजनीतिक दलका मान्छेहरूलाई एस जयशङ्करले जे कुरा भने होला त्यो कुरामा रवि लामिछाने बाहिर छ, शेरबहादुर बाहिर छ, केपी ओलीजी बाहिर छ, पुष्पकमल दाहालजी बाहिर छ। यस कारणले गर्दा यो जुन विकल्प तपाईँले भन्नुभएको छ त्यो विकल्पले तपाईँलाई दिने चाहिँ के हो? ल तपाईँले भनेको ल नेपाली काङ्ग्रेस र माओवादीकै भरे। हिजो हामीले नेपाली काङ्ग्रेस र माओवादी हेरे होइन, हेरे हो। अनि अहिले गिरिबन्धु टी स्टेटवाला कुरामा त यो आजकल अब यही आम सञ्चारमा यसो कुरा हेर्ने हो। उहाँ रविजी केपी ओलीजीकोमा चिया खान जानुभएको, रविजी छेउमा बस्ने बित्तिकै केपी ओलीजीलाई सहकारी गनाए अरे, केपी ओलीजीले दिएको त्यो चियामा गिरिबन्धु टी स्टेट गनाए अरे भने के बाँकी छ? त्यही सरकार होइन यो, त्यही चलाउने होइन। अनि अहिले मलाई अपराधी भन्न पाउँदैनस्, मलाई अपराधी भनिस् भने तँ पनि अपराधी होस् भनेपछि तपाईँ र म दुइटै अपराधी रहेछौँ। अनि त्यो टिओआर बन्नका लागि संसदीय छानबिन समितिको लागि फल्नाको नाउँ लिन पाइँदैन, चिल्नाको नाउँ लिन पाइँदैन, उसको नाउँ लिन पाइँदैन। ए बाबा, कसुरदार बिनाको कसुर हुन्छ? मलाई सम्झाउनुहोस् त एकचोटि। अपराधी बिनाको अपराध हुन्छ? यस कारणले गर्दाखेरि यो आज जुन विश्वासको मतवाला कुरा मैले तपाईँलाई निवेदन गरेँ, यो कुनै हालतमा यो संविधान बमोजिम सर्वोच्च अदालतले उपेन्द्र यादवजीको पक्षमा अथवा निर्वाचन आयोगले अस्ति उपेन्द्र यादवजीको पार्टी विभाजनलाई दर्तालाई मान्यता दिने जे काम गरेको छ त्यसलाई रोकेको अवस्थामा यो विश्वासको मतै काम लाग्दैन।
भनेपछि यो विघटन नै यसको समाधान हो भन्ने तपाईँको
मेरो होइन, एकछिनलाई मान्नु, क्षमा चाहूँ, मैले जति कुरा भने त्यो कुरा होइन भन्ने कुरा कसैले भनिदियोस् न त।
त्यो त संवैधानिक कुरा तपाईँले गर्नुभएको छ, कानुनको ज्ञाता हुनुहुन्छ, त्यसमा भन्ने कुरा भएन।
हो, यसै कारण होइन, संवैधानिक मात्रै होइन मित्र, the constitution itself is a political document. राज्य सञ्चालनको विधान संविधान हो। त्यो संविधान राजनीति हो कि कानुन हो कि संस्कृति हो कि सरकार हो कि सम्प्रभुता हो कि के हो त्यो? जसले राज्य सञ्चालनको विधानका कुरा गर्छ। अहिले विश्वासको मत त संविधानकै धारा 100 को उपधारा 2 बमोजिम आउनु पर्यो। अब प्रचण्डले राजनीति गरे कि संविधान माने? यसै कारणले गर्दा संविधान र राजनीतिलाई अलग राखेर हेर्न सकिँदैन। जो सधैँ संविधानको व्याख्या र विश्लेषण गर्छ त्यो अराजनीतिक हुन पनि सक्दैन। गैर राजनीतिक होला, राजनीतिक गतिविधिमा जिन्दाबाद मुर्दाबाद भनेर नहिँड्ला। त्यस कारणले गर्दाखेरि यो संविधानको म त सधैँ भन्ने अथवा म पूर्वाग्रही पनि हुन सक्छु, म संवैधानिक राज संस्था, यदि यो राज संस्थावाला राज्य व्यवस्था थियो भने यो पार्लियामेन्ट के हुन्थ्यो होला अहिलेसम्ममा? यो देशको सेनालाई लकिरका फकिर भनेर राज्य चलाउनेहरूलाई सलाम गरेर बसेको हाम्रो मुलुकको सैन्य बल के हेरेर बस्या होला? जनताले सुख शान्ति सुविधा समृद्धि के प्राप्त गरे होला? पार्लियामेन्टमा आएर गृहमन्त्रीको पक्षमा आइजिपीले भाषण गर्छ, उहाँ कसुरदार हुनुहुन्न। भोलि रक्षा मन्त्रीको कसुर उठ्यो भने अनि प्रधान सेनापति गएर उहाँले गल्ती गरेको छैन भन्ने, मुलुकको गोप्य सूचना बेचेको कुरा खबर आयो, सेनाले भन्ने किन भन्ने, बोल्ने किन बोल्ने, के बाँकी छ?
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब विरक्त लाग्दो छलफल गर्नुपर्ने स्थिति छ, यो बाध्यता हो। जाँदा जाँदै एउटा प्रसङ्ग, जसरी आफूलाई सहकारी घोटालामा आफू संलग्न छुइनँ भन्ने कुराको दाबी रवि लामिछाने गृहमन्त्रीले गरेको देखियो र जसरी उहाँले प्रहरीका आइजिपीको मुखरबिन्दबाट र महान्यायाधिवक्ताको कार्यालयबाट असंलग्नताको प्रमाणपत्र उहाँले लिनुभयो, यी सबै कुराहरू अहिले प्रश्नको विषय बनेका छन् र रविबारे जे डकुमेन्टहरू सञ्चार माध्यममा बाहिरी राखेका छन् यी कुरा हेर्दा अत्यन्त ठुलो विरोधाभास देखियो। यो विषयमा गृहमन्त्रीले जसरी धारणा राख्नुभयो, उनको धारणा र उनको असंलग्नताको यो स्थिति उप आइराखेका प्रमाणहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ? रवि यसमा संलग्न छन् वा छैनन् भन्ने कुरा नै एउटा गिजो लिएर विषय बनाइएको स्थिति छ।
एकैछिन न मित्र, मैले धेरैचोटि निवेदन गरेको छु, मेरो विरुद्धमा प्रश्न उठ्यो, जुनसुकै कुराको होस्, फौजदारी कसुरको अभियोग उठ्यो भने म कसुरदार हो कि होइन भनेर कसले भन्ने? अदालतले भन्ने।
महान्यायाधिवक्ता कार्यालयले भनिदियो, निर्दोषिताको प्रमाणपत्रै दियो,
महान्यायाधिवक्ता त मेरो विपक्षी हो, सरकारको पक्ष मात्रै हो, त्यो न्यायको पक्षको होइन।
त्यसैलाई आधार बनाएर उनी मैले निर्दोषिताको प्रमाणपत्र लिएँ भन्दैछन् नि त गृहमन्त्री सदनमा।
तपाईँले राखेको होइन एटर्नी जनरल, मेरी बिल्ली मुजी से म्याउ। अनि यसै कारणले गर्दाखेरि यो एउटा नातिलाई हजुरबुवाले सोधेछ के, बाबु तँ बिहा गर्छस् भने गर्छु भनेछ। कोसँग गर्छस् भने हजुरआमासँग गर्छु भनेछ। ओइ उल्लु, हजुरआमासँग पनि कहीँ बिहा गर्छन् भने त तपाईँले मेरो आमासँग बिहा गर्नुभयो, म तपाईँको आमासँग बिहा गर्छु भन्थ्यो अरे कि। यो के छ अरू यो भन्नुहोस् त। यो एटर्नी जनरलले त्यो उहाँ कसुरदार होइन भनेर चिठी दिने कि अदालतले दिन्छ? टेकबहादुर गुरुङको के भयो त भ्रष्टाचारको? सर्वोच्च अदालतले चिठी दियो, एटर्नी जनरलले दियो। यी फेरि अघि पनि तपाईँले निवेदन गरिसक्नुभयो, यी अति अत्यन्त अनन्त विकृति, विसङ्गति, लुट, हत्या, बलात्कार, देशको सूचना बेच्ने, नेपाली जनता बेच्ने, सहकारी ठगी गर्ने, यो यौन आरोप गर्ने भने अस्ति हुन त मलाई यसमा होइन, मलाई अस्तिसम्म त होइन, मलाई कुनै चासो छैन यो गौशाला 26 वाला प्रकरणमा।
यौन आरोप लागेका घडी चोर्ने सबै, अब घडी चोर्नेसम्मका कुरा आए।
अनि होइन, अब यो यस्तोलाई चाहिँ कारबाही गर्नुपर्ने, सजाय गर्नुपर्ने भनेर मानवाधिकार कमिटीमा उहाँहरूले उजुर गर्नुभयो अरे। यहाँ माइतीघर मण्डलामा प्रदर्शन गर्न आउँदा चाहिँ मुख छोपेर आउनु भएको थियो कि भने, अनि पछि चाहिँ मुख उगार्दै हुनुहुन्थ्यो। त्यसैले अब यी सबै कुरा भनेर कहाँ साध्य छ?
यो सन्दर्भमा जसरी गिजोलिएको छ परिस्थिति, राजनीति अब संसद नै विघटन हुने दिशातिर हो कि अब यो कता जाला गन्तव्य भन्ने, राष्ट्रिय सूचना बेचेको प्रश्न, सुरक्षा निकायमाथि नै दबाब, अरू अरू विभिन्न खालका प्रश्न, यी सबै प्रश्न उठिराखेका बेला पानी अत्यन्त धमिलिएको छ र राजनीतिक रूपमा धमिलिएको पानीमा झ्याप्पै माछा मार्न पाइन्छ कि भन्ने एउटा छड्के दाउमा पूर्व राजा पनि हुनुहुन्छ भन्ने खालको चर्चा अहिले बजारमा छ र आजै फेरि पूर्व राजा ललितपुरतिर लाग्नुभयो भ्रमणमा।
बुझेँ, थाहा भयो।
यसको अर्थ महत्त्व के हो? उहाँ धर्मकर्म त गरिरहनुहुन्छ, तर अब पुराना मण्डलीय प्रवृत्ति उप नै उहाँको बढी भरोसा देखिएको हुनाले र उहाँका विगतका वक्तव्यहरू पनि तीव्र राजनीतिक महत्त्वाकांक्षा नै सत्ताको भूत नै सवार भएको अर्थ लाग्ने भएको हुनाले यो माछा मार्ने खेलो नै हो, यो खालि धर्म मन्दिर चाहिँ देखाउने कुरा मात्रै हो, उद्देश्य अर्कै हो पनि भन्छन् मान्छेहरू। कुन कोणबाट राजालाई हेर्ने, उनका गतिविधिलाई हेर्ने विष्णु सर, अहिले के हो राजाको गतिविधि?
फेरि पनि धन्यवाद। मैले धेरैचोटि भनेको छु, यो धमिलो पानीमा माछा मार्ने भनेर तपाईँले भने जस्तै धमिलो पानीमा माछा मारेकै होस्, म त निवेदन गर्छु। तर अहिले हामीले राष्ट्रिय राजनीतिको बारेमा जे जति व्याख्या र विश्लेषण गऱ्यौँ, विश्वासको मत लगायतका यी सबै गिजोलिएका कुराहरू। पानी धमिलो भयो भने आगो लाग्दा निभाउन चाहिँ काम लाग्छ नि, पिउन काम नलागे पनि हो। त्यसैले त्यो धमिलो पानी प्रयोग गर्नुपर्छ। अब यो आगो त निभाउनु पर्यो नि।
त्यो आगो निभाउन पुग्ने खालको पानी हो त राजा ज्ञानेन्द्रको पानी?
यो राजा ज्ञानेन्द्रको हुन त अब सतहमा देखिएका हुनै छन्, उनैलाई भन्ने कुरा आफ्नो ठाउँमा छ। तर के भने यो धमिलो पानीको मुहान चाहिँ यो नेपाली जनता हुन् नि। फेरि नेपाली जनता अब राजालाई जहाँ गए पनि फुलमाला आदि इत्यादि नगर्ने हो भने त अब राजा त्यो धमिलो पानी खोज्न कहाँ हिँड्ने भने। र फेरि अर्को कुरा के हो भने देउता मन्दिर आदि आदि इत्यादि हामीले जेसुकै भने पनि मन्दिर होस्, देवता होस्, दैवत्व होस्, हामी पूर्वीय सभ्यता भन्छौँ नि। पूर्वीय सभ्यता भन्दा धेरै मान्छेहरूले भूगोल मात्रै बुझ्नुहुन्छ, तर पूर्व भनेको जहाँ उज्यालो हुन्छ त्यो पूर्व हो। यसकारण तपाईँले भूतपूर्व भनेर ज्ञानेन्द्रलाई भने जस्तो म चाहिँ राजा भूतपूर्व हुन्छ, राजा पूर्व राजा हुन्छ चाहिँ भन्दिनँ। तर संसारमा शान्ति, समृद्धि, धर्म, संस्कृति, सभ्यतालाई प्रसारण गर्ने त पूर्वीय दर्शन र त्यसमा पनि हिमवत खण्ड हो। यसै कारणले गर्दा अहिले हाम्रो देशको पानी जसले धमिल्याएका छन्, अब त्यो धमिलो पानीले यो आगो लागेको डढेलोलाई अन्त्य गरेपछि मात्रै केही निकास होला, नभए यसैबाट चाहिँ कुनै अपेक्षा गर्नु व्यर्थ छ।
आगो निभाउने उद्देश्यसँग सम्बन्धित छ त राजा ज्ञानेन्द्रको कार्यक्रम?
मैले चाहिँ त्यसरी बुझ्छु। अब उहाँका आफ्ना आयोजकहरूले, उहाँका अघि पछि गरेका मान्छेहरूले के बुझ्नुहुन्छ मलाई थाहा छैन। तर के हो भनेदेखि यो अहिले गणतन्त्रको कार्यान्वयन गऱ्यौँ, गणतन्त्रको कार्यान्वयन गरेको यो संविधान आएकै पनि 10 वर्ष पुग्न लाग्यो, जे जे आदि इत्यादि भनेका छन्, 9-10 वर्ष पुग्न लाग्यो जे भनिराखेका छन्। यो अवस्थामा पनि राजा ज्ञानेन्द्रले राजाकै हैसियतमा, हालाकि औपचारिक हैसियत भने होइन है, सरकारी हैसियत भनेकै होइन, राजाकै हैसियतमा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्दै जनता हिँडिराखेका छन्, नारा जुलुस लगाइराखेका छन् भने यसलाई यो वर्तमान राज्य प्रणालीको डढेलो निभाउने धमिलो पानी चाहिँ भन्नुपर्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।